बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ। हामी सबैले आफ्नो हातहरू उचालेर परमेश्वरलाई भनौँ, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर हिजो आज सधैँभरि एक समान रहिरहनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। तपाईँको आत्माको शक्ति र सामर्थ्य हाम्रो बीचमा छ। प्रभु हामीलाई छुन्नुहोस्, हाम्रो हृदयलाई तपाईँले नम्र पार्नुहोस्, हाम्रो विचार, हाम्रो सोचाइ, हाम्रो भावना, हाम्रो हेराइ, हाम्रो सम्पूर्ण कुरालाई तपाईँले खोलिदिनुहोस्, ताकि प्रभुजी आजको वचनद्वारा, आजको तपाईँको शब्द र प्रभु तपाईँको वाणीद्वारा हरेक व्यक्तिको जीवनमा, हरेक व्यक्तिको परिवारमा, हरेकको मिनिस्ट्रीमा, वैवाहिक जीवनमा, सेवकाईमा, काममा, व्यक्तिगत जीवनमा अनि यो वचनले काम गर्न सकेको होस्। प्रभु तपाईँ हाम्रो बीचमा आउनुहोस्। धन्यवाद। येशू प्रभुको नाउँमा आउनुहोस्। हामी ताली बजाएर, जोरदारको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र परमेश्वरलाई विशेष गरिकन हामी धन्यवाद दियौँ। आज एउटा विषयमा हामी हेर्नेछौँ जो चाहिँ तपाईँहरूले त्यो व्यक्तिको बारेमा धेरै तपाईँले सुन्नु भएको थियो, तपाईँले प्रचार गर्नुभएको थियो। आज अलिकति छुट्टै प्रकारले हामी हेर्नेछौँ, जो चाहिँ प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मेरो हृदयमा त्यो व्यक्तिको बारेमा दिनुभएको छ है। अनि त्यो चाहिँ हामी पुरानो नियममा पनि उसको बारेमा हामी धेरै पाउँछौँ, तर हिब्रूको पुस्तकले त्यो व्यक्तिको बारेमा अलिकति राम्रोसँग व्याख्या गरेको छ। अनि त्यहाँनिर भनेको छ, केही बुँदाहरूलाई यहाँको बिचमा म राख्न चाहन्छु जो चाहिँ धेरै महत्त्वपूर्ण छ। हिब्रूको 11 अध्यायलाई हामी हेर्नेछौँ। 11 अध्यायको 23 पददेखि तल हामी 27 पदसम्मका कुराहरूलाई आज हामी हेर्नेछौँ। मोशा जन्मदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखे। हालेलुया। आमा बुवाहरूलाई अब एकदम नै खुसी हुनुहोला। तपाईँले आफ्नो छोराछोरीलाई कति सुन्दर देख्नु भएको छ, कति तपाईँले गाली गर्नुहुन्छ, कति श्राप गर्नुहुन्छ, कति तपाईँले के गर्नुहुन्छ भनेदेखि चाहिँ आज अलिकति कुराहरू चाहिँ गहिरो जान्छ है। अनि कति आमा बुवालाई आफ्नो छोराछोरी मन पर्दैन, कति अगुवा पास्टरलाई आफ्नो विश्वासी मन पर्दैन। अब चाहिँ यहाँ चाहिँ विशेष हामी हेर्नेछौँ। मोशा जन्मदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखे र विश्वासद्वारा, सबैले भन्नुहोस् विश्वासद्वारा, 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोशाले फारूकी छोरीका छोरा कहलाइन इन्कार गरे। सबैले भन्नुहोस् इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग, सबैले भन्नुहोस् परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलत भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। सबैले भन्नुहोस् मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। सबैले भन्नुहोस् मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। सबैले भन्नु स्थिर रहे। ताली बजाएर, जोरदारको ताली बजाएर हामी परमेश्वरलाई महिमा दिउँ मण्डली। हालेलुया। आजको विषय चाहिँ हामी कसरी हाम्रो चिन्ता, फिक्री, हाम्रो सबै रिस, हाम्रो अहम, हाम्रो अहङ्कारमा कसरी हामी विजय भएर लडाइँ गरेर, आफै लडाइँ गरेर विजय भएर हामी स्थिर हुने, हामी अगाडि बढ्ने भन्ने कुरामा, विजय प्राप्त भन्ने गर्ने कुराहरूमा आज म बोल्नेछु। कसरी हामी आफ्नो चिन्ता र फिक्रीको विरुद्धमा लड्ने, कसरी हामी आफ्नो चिन्ता र फिक्री हाम्रो जीवनमा आउने, हामीलाई मन नपर्ने कुराहरू, हामीलाई इच्छा नलागेका कुराहरू, हामीलाई एकदम नै नचाहेका कुराहरू, मन नपरेका कुराहरूमा हामी कसरी विजय हुने, हामी कसरी आफै त्यसमा लडाइँ लडेर अगाडि बढ्ने भन्ने कुराहरूमा हामी हेर्नेछौँ। अब लडाइँको व्यक्तिले लड्छ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। लडाइँ कस्तो व्यक्तिले लड्छ त्यसको बारेमा आज हामी हेर्नेछौँ। प्रियहरू, मोशाको नाउँको अर्थ छ कि त्यो व्यक्तिलाई पानीबाट निकालिएको। ओ, त्यो चाहिँ पानीबाट निकालिएको। प्रियहरू, एउटा अचम्मको कुरो चाहिँ यहाँनिर के छ भनेदेखि चाहिँ त्यतिखेरको समयमा त्यहाँनिर चाहिँ हिब्रूहरूको परिवारहरूमा हिब्रू जातिहरूलाई नै मिश्रीहरूले एकदम नै तनाव दिएर, एकदम नै कष्ट दिएर मिश्रीहरूको बीचमा, मिश्र देशले संसार देखाउँछ प्रियहरू, त्यहाँनिर परमेश्वरका छोराछोरीहरू तिनीहरू इजरायली थिए, जसलाई चाहिँ हिब्रू भनेर भनिन्छ। अनि मिश्र देशमा यिनीहरूको संख्या बढ्दै थियो, यिनीहरूको संख्या बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। ध्यान दिनुहोस्, जब तपाईँ बढ्नुहुन्छ नि, जब तपाईँ बढ्नुहुन्छ नि यो संसारमा, जब तपाईँ बढ्नुहुन्छ नि, जब परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ नि, एउटा व्यक्तिको नजर तपाईँमाथि लागिरहेको हुन्छ, जो चाहिँ दुष्टले तपाईँ बढिरहेको, तपाईँ हाँसिरहेको, तपाईँको उन्नति भएको त्यसलाई मन पर्दैन, त्यसलाई साह्रो पिर हुन्छ। यति त्यसलाई चाहिँ निन्द्रा लाग्दैन, त्यसलाई यति छटपटी हुन्छ। अनि त्यसले चाहिँ व्यक्तिहरू चलाउन थाल्छ, त्यसले चाहिँ मानिसहरूलाई चलाउन थाल्छ, त्यसले देशलाई चलाउन थाल्छ, त्यसले नेतालाई चलाउन थाल्छ, त्यसले परिवारका अलिकति ठुल्ठुला व्यक्तिहरूलाई चलाउन थाल्छ, त्यसले मण्डलीका लिडरहरूलाई चलाउन थाल्छ, त्यसले अलिकति माथि लेभलमा भएका व्यक्तिहरूलाई चलाउन थाल्छ, ताकि त्यो माथि लेभलमा भएका व्यक्तिहरूले तलको व्यक्तिहरूलाई चाहिँ दमन गरून्। धेरै पटक चाहिँ जब मण्डलीमा, जब एकदम नै मण्डली बढिरहेको देख्दाखेरि लिडरहरूमा समस्या हुन्छ। बढिरहेको देख्दाखेरि मण्डलीमा जब उन्नति भइरहेको सबै कुरा राम्रै भन्दाखेरि त्यो लिडरहरूमा खटपटी हुन्छ। ठुलै ठुलै टाउकेहरूसँग उनीहरूको चाहिँ कुरा मिल्दैन, उनीहरूको विचार मिल्दैन। अनि त्यसपछि त्यहाँनिर चाहिँ एकदम नै कुस्ती लडाइँ हुन थाल्छ अनि त्यो फुटेर जान्छ। परिवारमा पनि जब राम्रो हुँदै गर्दाखेरि त्यहाँ छोराछोरीलाई होइन समस्या, ठुलैलाई हुन्छ, त्यही बाबुआमालाई हुन्छ, त्यही श्रीमान अलिकति ठुलै लेभलका व्यक्तिहरूलाई समस्या हुन्छ। उनीहरूमा भनाभन हुन्छ, उनीहरूमा डिस्कस हुन थाल्छ, उनीहरूमा के भन्छ डिभोर्सका कुराहरू हुन्छन्, छोडपत्रका कुरा हुन्छन्, लडाइँ हुन थाल्छ। अलिकति केही हुन थाले ठुलै व्यक्तिको समस्या हुन्छ। त्यहाँनिर प्रियहरू मिश्र देशमा पनि परमेश्वरका छोराछोरीहरूको वृद्धि हुँदै गर्दाखेरि त्यहाँ ठुल्ठुलै व्यक्तिहरूलाई समस्या भयो, ठुल्ठुलै व्यक्तिहरूलाई समस्या भयो, फारोलाई समस्या भयो। त्यहाँनिर जब वृद्धि हुँदै गर्दाखेरि चाहिँ अनि उनीहरूले एउटा योजना बनाए। अनि योजना बनाउँदै चाहिँ कस्तो छ भने अब हिब्रूको परिवारमा, यो यहुदी जातिहरूको परिवारमा, उनीहरूको परिवारमा जब छोरा जन्मिन्छ नि, अनि त्यसपछि त्यसलाई मारिदिनु, छोरा जन्मिन्छ नि मारिदिनु। सबैले भन छोरा, छोराहरू, सबैले भन छोराहरू। परमेश्वरको वचनमा हामी त्यो रोमीको पुस्तक त्यहाँनिर त्यो के भन्छ 8:14 पदमा त्यहाँनिर एउटा शब्द छ। ओहो, त्यहाँ छोराहरूको बारेमा भनेको छ, 8:14 पदमा यसरी भनेको छ, त्यहाँनिर यसरी छ, किनकि सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान। यहाँ सन्तान भन्ने छ। अर्को पुरानो संशोधनमा चाहिँ तिनीहरू चाहिँ परमेश्वरका छोराहरू कहलाने छन् भनेर भनेको छ। जो छोराहरू जो परमेश्वरको आत्माद्वारा चलाइएका हुन्छन् नि, तिनीहरूलाई परमेश्वरले छोराहरू कहलाने छन् भनेर भनिएको छ रोमीको पुस्तक 8:14 पदमा। प्रियहरू, जब तपाईँ आत्मामा चलिन थाल्नुहुन्छ नि, जब आत्माको बहावमा चल्न थाल्नुहुन्छ नि, परमेश्वरको वचनद्वारा चल्न थाल्नुहुन्छ नि, अनि शैतानले त्यही छोराहरूलाई, अब यहाँनिर तपाईँहरूलाई चाहिँ प्रियहरू, यहाँनिर चाहिँ दिदीबहिनीहरूलाई चाहिँ भनेको छैन भन्न खोजेको होइन, जोसुकै होस्, चाहे त्यो दिदीबहिनी होस्, चाहे त्यो स्त्री होस्, चाहे त्यो पुरुष होस्, जब तपाईँ आत्माको शक्ति र सामर्थ्यमा तपाईँ चल्न थाल्नुहुन्छ नि, तपाईँ परमेश्वरको पुत्रहरू भनेर भनिन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ त, हालेलुया प्रियहरू। अनि जब पुत्र भन्ने स्थानमा आइसकेपछि अनि शैतानलाई धेरै धेरै गाह्रो हुन्छ। अनि त्यही पुत्रलाई चाहिँ प्रहार हुन्छ प्रियहरू, त्यही पुत्रलाई चाहिँ आक्रमण हुन्छ। जब तपाईँ आत्माको बलमा, आत्माको शक्तिमा, तपाईँको परिवारमा आत्मिक कुराहरू हुन थाल्छ, भजन हुन थाल्छ, वचन हुन थाल्छ, प्रार्थना हुन थाल्छ, तपाईँको वैवाहिक जीवनमा जब आशिषहरू हुन्छ, जब शान्ति हुन्छ, जब मेलमिलाप हुन्छ, जब सबै कुराहरू हुन्छ, अनि शैतानलाई मन पर्दैन। अनि ठुलै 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 कुराहरूमा त्यसले प्रहार गर्न थाल्छ। ध्यान दिनुहोस् प्रियहरू, मैले भन्दै गर्दाखेरि ध्यान दिनुहोस्। आजको वचन छ, हामी त्यो सबै कुराहरूमा कसरी आफै लडाइँ गर्ने। जब त्यस्तो कुराहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा आइपर्दाखेरि, हाम्रो सेवकाईमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो मण्डलीमा त्यस्तो कुरा आइपर्दाखेरि त्यसलाई कसरी सामना गर्ने, को व्यक्तिले त्यस्तै कुरालाई सामना गर्न सक्छ? प्रियहरू, यहाँनिर यो आमा बाउले चाहिँ छोरालाई लुकाएको हुन्छ। आमा बाउले मात्रै छोराहरूको संरक्षण गर्छ। आज एउटा कुरो छ प्रियहरू, धेरै व्यक्तिहरूले चाहिँ भन्ने गर्छन्, बाइबलमा चाहिँ आत्मिक बाउको बारेमा भनेकै छैन, त्यही भएर चाहिँ हामीलाई मेन्टरको आवश्यकता छैन, आत्मिक बाउको आवश्यकता छैन। सायद ती व्यक्तिहरूले बाइबल राम्रोसँग पढ्नुपर्छ होला। मलाई कति व्यक्ति पास्टरहरूले पनि भनेको मैले सुनेको छु, आत्मिक बाउको कुरै छैन। होइन नि त्यस्तो। पावल चाहिँ तिमोथीको आत्मिक बाउ थियो। तिमोथीलाई अनि पावलले आत्मिकी छोराको रूपले लिएको थियो। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। आज तपाईँहरू कहाँनिर हुनुहुन्छ, कस्तो लेभलमा, कस्तो स्तरमा हुनुहुन्छ? आज धेरै व्यक्तिहरूले परमेश्वर भए भइहाल्छ नि, हामीलाई अरू व्यक्ति चाहिँदैन। मानिसहरूलाई आज आत्मिकी लिडरहरू, आत्मिकी आमा बाउहरूको खाँचो छैन। उनीहरू आफै जान्ने भएको छ, आफै बुझ्ने भएको छ। अनि मलाई यो कुराहरू सुन्दाखेरि धेरै दुःख लाग्छ। आमा बाउले मात्रै, आत्मिकी आमा बाउले मात्रै, आज तपाईँको आत्मिकी आमा बाउ, शारीरिक आमा बाउ हुनुहुन्छ, ठिक छ, उहाँ प्रभुलाई विश्वास गर्नुभएको छ छैन त्यो आफ्नो ठाउँमा छ। तर यहाँनिर भन्न खोजेको चाहिँ जब आत्मिकी बाउहरू हुन्छन्, आत्मिकी आमाहरू हुन्छन्, उनीहरूले हामीलाई जहिले पनि लुकाउने काम गर्छन्, सुरक्षा दिने काम गर्छन्, आक्रमण हुनदेखि बचाउने काम गर्छन्। यहाँनिर आमा बाबाले चाहिँ त्यो आफ्नो छोरालाई त्यो मर्नदेखि, उसलाई चाहिँ अरूले मिश्रीहरू आएर चाहिँ मार्नदेखि, भालाले रोप्नदेखि बचाउनको लागि 3 महिनासम्म, त्यहाँनिर एउटा 3 महिना भन्ने एउटा शब्द छ। 3वटा शब्दले जहिले पनि प्रियहरू परमेश्वरको त्रिएकतालाई देखाउँछ, परमेश्वरको उपस्थितिलाई देखाउँछ। त्यहाँनिर 3 महिनासम्म तिनीहरूलाई लुकाइराखेका छन्। राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। त्यो राजाले जे भन्छ त्यो फारोले छोड्देऊ त्यसका कुराहरूलाई, त्यसको बोलीलाई हामी सुन्दैनौँ। आज आत्मिकी बाउ आमाहरूले बाहिरको संसारको कुरा, बाहिरको संसारको बोली उनीहरूले सुन्दैन। हामी यसलाई चाहिँ लुकाउने छौँ, हामी डराउने छैनौँ। आत्मिकी बाउ आमाहरूले संसारको डर, संसारको कुराहरूबाट उनीहरूले आफूलाई अलग राखेर आफ्नो छोराछोरीलाई संरक्षण दिने, आफ्नो छोराछोरीलाई बचाउने, उनीहरूले सुरक्षा दिने काम गर्छ। आज हरेक व्यक्ति, हरेक व्यक्ति, हरेक विश्वासीहरूको आत्मिकी आमा बाबा हुनुपर्छ, नत्र भनेदेखि उनीहरू असुरक्षित छन्। हो, परमेश्वरले सुरक्षा दिनुहुन्छ, हो, परमेश्वर हाम्रो सबै हुनुहुन्छ, हो, उहाँले हामीलाई चाहिँ सुरक्षा दिनुहुन्छ, हर पल उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हो, तर देखिने रूपमा, आँखाले देखिने रूपमा हाम्रो आँखामा भएको आँसु पुछिदिने, आएर हामीलाई चाहिँ दुःख र कष्टमा अँगालो हालिदिने, हामीलाई चाहिँ उत्साह दिने, हामीलाई आत्मिक रूपमा हामीलाई संरक्षण गर्ने व्यक्ति हुनुपर्ने छ। यदि त्यस्तो भएन भने प्रियहरू, हामी असुरक्षित छौँ। आज मण्डली असुरक्षित छ, परिवार असुरक्षित छ, दाम्पत्य जीवन असुरक्षित छ, तपाईँको आफ्नै सेवकाई असुरक्षित छ। मैले एउटा मेन्टरको कुरा गरेँ, मैले एउटा त्यो के भन्छ एउटा लिडरको कुरा गरेँ, यो सेवकाईमा उत्साह दिने, कहिले हप्काउने, कहिले अनुशासनमा राख्ने, यस्ता व्यक्तिहरूको आवश्यकता तपाईँलाई पर्छ। तपाईँले सेवकाई वर्षौँ गर्नुभएको छ होला, तपाईँलाई धेरै कुरा सेवकाईको बारेमा थाहा छ होला, तपाईँलाई प्रभुको बारेमा थाहा छ होला, वचनको बारेमा थाहा छ होला, तपाईँले वचनमा PhD र डक्टर गर्नुभएको छ होला, र पनि तपाईँलाई आत्मिक बाउ आमाको आवश्यकता पर्छ। धेरै पटक हाम्रो जीवनमा यो अहम र अहङ्कारको कारणले गर्दाखेरि हाम्रो सेवकाईहरू धेरैपल्ट एकदम दोधारमा छ, हाम्रो परिवार दोधारमा छ, हाम्रो जीवन दोधारमा छ, झुन्डिरहेको छ, त्यहाँनिर सुरक्षा छैन भन्न खोजेको। प्रियहरू, तिनीहरू आमा बाबाले सुरक्षा दिएको हुन्छ।
आमा बाबाले सुरक्षा दिएको हुन्छ। मेरो छोरा ओ यस्तो सुन्दर, प्रियहरू, त्यो सुन्दर मात्रै भएको होइन, त्यहाँनिर एउटा प्रेम थियो, एउटा सम्बन्ध थियो, एउटा आमा र बाबाको आफ्नो छोराछोरीले जस्तो सुकै भुन्टेर कालेर नेप्टेर चेप्टे भए तापनि आमा बाबालाई मन पर्छ, सुन्दर लाग्छ। हालेलुया, हालेलुया, सुन्दर लाग्छ आफ्ना आमा बाबाहरूलाई। त्यही भएर त्यहाँनिर त्यस्तो हुने कुराहरू गर्दै गर्दाखेरि उनीहरूले त्यहाँनिर सक्दैन, उनीहरूले बचाउने कोसिस गर्दा गर्दा सक्दैन। सुन्नुहोस्, धेरै पटक संसारको आत्मिकी आमा बाबा पनि शारीरिक हो, उनीहरू कमजोरी हुन्छ, उनीहरू सधैँको लागि रहिरहन सक्दैन, सधैँको लागि उनीहरू भइरहन सक्दैन भन्न खोजेको। अनि त्यसपछि उनीहरूले नसकेपछि, उनीहरूको अब त्यो बसमा नआउन सकेपछि, उनीहरूले अब सुरक्षा दिन नसकेपछि विश्वासद्वारा, सबैले भन्नुहोस् विश्वासद्वारा, अब परमेश्वरलाई नै उनीहरूले सुम्पेको हुन्छ, भनेको हुन्छ। उनीहरूले त्यो बालकलाई, त्यो मोसालाई त्यो अलकत्राले लिपेर त्यहाँ टोकरी बनाएर पानीतिर कतै नजाओस्। हेर्नुहोस् त, अलकत्राले लिपेको छ। मलाई त एउटा प्रश्न उठ्छ, जब त्यहाँनिर हावा नै गएन भने त्यो नानी कसरी बाँचेको होला, कसरी त्यहाँ सास फेरेको होला? ओहो, मलाई त्यो एकदमै प्रश्नहरू उठिरहेको थियो। मैले यो वचनको बारेमा, यो मोसाको बारेमा सुन्दै गर्दाखेरि, मैले विचार गर्दै गर्दाखेरि कसरी प्रभुले त्यहाँनिर हावा पठाउनु भएको होला, जबकि त्यहाँनिर हावा जाने ठाउँ छैन। हावा पस्ने बित्तिकै पानी पसिहाल्छ, हावा पस्ने बित्तिकै पानी पसिहाल्छ। अनि कसरी त्यो मोसा त्यो हावा नभएको ठाउँमा पनि जीवित थियो? प्रियहरू, जहाँनिर संसारको हावा जाँदैन, जहाँनिर संसारको कुनै पनि कुरा जाँदैन, त्यहाँ प्रभुको आत्मा जान्छ। ताली बजाएर प्रभुको महिमा, प्रभुलाई महिमा दिनुहोस्। त्यहाँनिर प्रभुको उपस्थिति जान्छ। त्यहाँनिर प्रियहरू, धेरै पटक हामी सोच्छौँ कि ओ यहाँनिर केही पनि छैन, कतैबाट केही पनि आउँदैन। प्रियहरू, जस्तो सुकै बन्द भए तापनि, जस्तो सुकै जे गरे तापनि त्यहाँनिर हामी बाँच्न र जिउनको निम्ति परमेश्वरको आत्मा त्यहाँनिर पुग्छ अनि कुनै पनि कुराले त्यसलाई रोक्न सक्दैन। कति दिनसम्म त्यहाँनिर त्यो झाडीमा, त्यो नील नदीमा त्यहाँनिर राखेको थियो भन्ने कुराहरू भनेको छैन बाइबलले। तर त्यहाँनिर पानीले बगाउँदै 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 लिएर जाँदै गर्दाखेरि उसको दिदी पनि त्यहाँ पछि पछि, मरियम पछि पछि लागेको हुन्छ। ले हेर्नुहोस् त माया, ले हेर्नुहोस् त प्रेम। ओ सायद आमा बुबाहरू चाहिँ घरमा बसेर त्यो गरिसकेपछि आँसु बगाएर रोएको थियो होला, प्रभु हाम्रो छोरालाई, हाम्रो छोरालाई तपाईँले बचाउनुहोस् भनेर आँसु बगाएको थियो होला। झाडीमा त्यहाँनिर चाहिँ नील नदीमा छोडिदिएपछि त्यो टोकरीमा त्यो सबै कुराहरू एकदमै उनीहरूले भ्याएसम्म, उनीहरूको दिमागले, उनीहरूको तौर तरिकाले गरेसम्म उनीहरूले पुरा सुरक्षा दिएको। आत्मिकी आमा बाउले पनि सकेसम्म सुरक्षा दिने हो, सकेसम्म उनीहरूले सुरक्षा दिन्छ। ध्यान दिनुहोस् प्रियहरू, उनीहरू पनि शरीरमा छन्, उनीहरू पनि शारीरिक हुन्, तर सम्पूर्ण रूपले सुरक्षा दिने त प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यसपछि प्रभुको हातमा उनीहरूले छोडेको हुन्छ। अनि त्यहाँनिर एउटा अचम्मको घटना घट्छ, हामीलाई थाहा छ, अचम्मको घटना हुन्छ। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। फारोको छोरीले त्यहाँनिर नील नदीमा त्यो नानीलाई पाउँछ, भेट्टाउँछ, घरमा लिएर जान्छ, पाल्छ। तर जब सुन्नुहोस्, ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्, मोसाको जन्म दिने आमा बाउ एकजना हुन्छ, तर हुर्काउने अर्को एउटा आमा हुन्छ, जसको चाहिँ विवाह भएको छैन, जसको चाहिँ विवाह भएको छैन, श्रीमान छैन। यो केटी कन्या हुन्छ। फारोको छोरी कन्या त्यतिखेर विवाह गरेको हुँदैन, ध्यान दिनु होला। यसले हुर्काएको हुन्छ, सानो उमेरदेखि नै यसले माया दिएर हुर्काएको हुन्छ, माया दिएर हुर्काएको हुन्छ, माया दिएको हुन्छ, शारीरिक माया दिएको हुन्छ, तर यसले सुरक्षा चाहिँ दिन सकेको छैन। यो फारोको छोरीले मोसालाई सुरक्षा दिएको छैन, माया दिएको छ, तर सुरक्षा प्रभुमा दिएको छैन, किनकि ऊ प्रभुमा छैन, उसले प्रभु चिनेको छैन। अनि जब यो जवान हुन्छ, ओ प्रिय मोसा जब जवान हुन्छ, बुझ्ने सक्ने लायकको हुन्छ, अनि उसले असल र खराब उसले चाहिँ चिन्छ, उसले चाहिँ बुझ्छ, हेर्छ कि म चाहिँ जसरी म हुर्किरहेको छु नि यो राजदरबारमा, मलाई चाहिँ म राजदरबारकै यही व्यक्तिहरूको म चाहिँ छोरा होइन, तर म चाहिँ अर्कैको छोरा हुँ जसले चाहिँ परमेश्वरमा भरोसा राख्छ। म अर्कैको छोरा हुँ भनेर उसले आफ्नो परिचय चाहिँ जवान भएपछि मात्रै बुझ्छ। जबसम्म तपाईँ जवान हुनुहुन्न नि, जबसम्म प्रभुमा जवान हुनुहुन्न नि, तबसम्म आफ्नो परिचय कसैले पनि बुझ्दैन। कहाँबाट आएको, को हो, के गर्नुपर्छ भन्ने कुरा उनीहरूले बुझेको हुँदैन। जवानहरूले मात्रै लडाइँ गर्ने हो प्रियहरू, जवानहरूले मात्रै लडाइँ गर्ने हो। त्यतिखेर धेरै कुराहरू हुन्छ, म त्यतातिर म जाँदिनँ। जवान हुँदै गर्दाखेरि एउटा हिब्रूलाई एउटा मिश्रीले त्यहाँ हेला गरेर आक्रमण गरेर पिट्न खोजेको हुन्छ। अनि त्यतिखेर चाहिँ जवान मोसाले त्यो मिश्रीलाई मारिदिएर बालुवामा पुरिदिन्छ। त्यसलाई एकदम गाह्रो हुन्छ। आफ्नो जातिहरू, आफ्नो परिवारहरूको विरुद्धमा त्यहाँनिर मिश्रीहरू आएको देख्दाखेरि उसलाई चाहिँ त्यतिखेर जवानी अवस्थामा उसको मन र मस्तिष्कमा एउटा चिन्ता हुन्छ, एउटा चिन्ता, एउटा तनाव हुन्छ। यो व्यक्तिहरू, जो व्यक्तिहरूले चाहिँ मिश्रीहरूले यो हिब्रूहरूलाई आक्रमण गरिरहेको छ, सताइरहेको छ, दलिरहेको छ, यो चाहिँ असल छैन, किनकि म चाहिँ मिश्रीहरूबाट होइन, दबाउनेबाट होइन, तर म दबिनेबाट म छु। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस् प्रियहरू। हामी धेरै पटक दबाउने, अलिकति बल ताकत भएको व्यक्तिको पक्षमा हुन रुचाउँछौँ, किनकि जित्ने पक्षमा हामी जहिले पनि हुन चाहन्छौँ। धनीको छोराछोरी हुन रुचाउँछौँ, असल व्यक्ति हुन रुचाउँछौँ। कसैले हामीलाई गरिब भनेको, अनपढ भनेको हामीलाई मन पर्दैन, हामीलाई तल्लो जातको भनेको मन पर्दैन, हामीलाई त चाहिँ एकदम कमजोर भनेको, त अनपढ, त केही नकाम भएको व्यक्ति भनेको हामीलाई सुन्न मन पर्दैन। तर ध्यान दिनुहोस् प्रियहरू, त्यो मोसाले त्यहाँनिर आक्रमण गर्ने, दबाउने व्यक्तिहरूको पक्षमा उसलाई मन परेन बस्नलाई, तर दबिने व्यक्तिहरूको लाइनमा बस्न मन पर्यो। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस्। एउटा यस्तो महत्त्वपूर्ण म कुरा भन्न म चाहन्छु। यो राज खानदानमा हुर्केको, अध्ययन गरेको व्यक्तिले उसको विचार जब बुझ्छ, उसले उसको परिचय जब बुझ्छ, उसले उसको एस आराम सम्पूर्ण कुराहरू बिर्सेर उसले एउटा शब्द त्यहाँनिर तल छ, त्यहाँनिर एउटा शब्द छ, फारोकी छोरा के फारोकी छोरीका छोरा कहलान इन्कार गर्छ। पहिला नम्बर 1 उसले कसैको छोरा भएर चाहिँ त्यो परिचय, त्यो आफ्नो परिचय, ओ फारोको छोरी भनेको चाहिँ उसको नामसम्म जोडिएको हुन्छ, उसको जातसँग जोडिएको हुन्छ, उसको गाउँ, उसको छिमेक, उसको सम्पूर्ण खानदानमा जोडिएको हुन्छ। मलाई मन परेन, मलाई चाहिएन भनेर उसले आफूलाई इन्कार गर्छ। म कसैको मूर्ति पूजकको छोरा हुन म चाहदिनँ। यो दबाउने, यो प्रभुलाई विश्वास नगर्ने व्यक्तिको छोरा हुन म रुचाउँदिनँ, तर म चाहिँ परमेश्वरका मानिसहरूको सँग थिचोमिचोमा म पर्छु बरु। ओ त्यो एउटा राजकुमार हो, त्यो राजकुमारले त्यसो गर्न मिल्दैन। त्यो एउटा चाहिँ एकदम मिश्र देशमा ऊ एकदम अधिपति हुन सक्छ। फारोको घरमा ऊ हुर्किरहेको छ मोसा, ऊ त एउटा राजकुमार हो, तर उसले चाहिँ एउटा सम्बन्ध टुटाइदिएको छ, छोराको सम्बन्ध टुटाइदिएको छ। म छोरा हुन चाहदिनँ, म पहिला छोरा हुनलाई इन्कार गर्छु, म छोरा हुनलाई इन्कार गर्छु, मूर्ति पूजकको प्रभुलाई विश्वास नगर्नेको छोरा हुन म इन्कार गर्छु। मेरो परिचय चाहिँ कसैको छोरा हुने होइन, मेरो परिचय चाहिँ परमेश्वरको छोराछोरीहरूसँग थिचो मिचोमा पर्ने रोजाइ हो। तपाईँ कतिजना थिचो मिचोमा पर्न रोजाउनुहुन्छ आज? कसैलाई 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 मन पर्दैन। आज तपाईँ विभिन्न थिचो मिचोमा परेर जानु भएको छ। आज विभिन्न थिचो मिचोमा परेर जानु भएको छ। ओ दुःख, समस्या, पीडा, रोग, घृणा, हेला, ओ आज अन्य जातिले थिचोमिचोमा पार्ने मात्रै होइन, आज तपाईँलाई आफ्नै घरका व्यक्तिले थिचोमिचोमा पारेको हुनसक्छ। आज तपाईँको आफ्नै नजिकको व्यक्तिले थिचोमिचोमा पारेको हुनसक्छ। हेर्नुहोस् त प्रियहरू, यहाँनिर परमेश्वरको मानिसहरूसँग थिचो मिचोमा पर्न रोजे। एउटा कुरा इन्कार गरेको छ, अर्को कुरो रोजेको छ। एउटा कुरो इन्कार गरेको छ, अर्को कुरो रोजेको छ। हेर्नुहोस् त, धेरै पटक हामी जहिले पनि सुख, चैन, ऐस, आराम रोज्छौँ, तर थिचोमिचो कहिले रोज्दैन। एउटा जवान केटाले, एउटा जवान व्यक्तिले, आज सायद तपाईँहरू जवान जवानी हुनुहुन्छ, यहाँनिर ध्यान दिएर सुन्नुहोस्। आज कति जवान छोराहरू, जवान छोरीहरूले आज मलाई सुन्दै हुनुहुन्छ। आज तपाईँ यहाँनिर जुममा हुनुहुन्न, सायद तपाईँले मलाई भोलि सुन्नुहुन्छ, आउने दिनहरूमा सुन्नुहुन्छ। आजको वचन तपाईँको लागि हो। म आज तपाईँलाई भन्छु, तपाईँको जवानी अवस्थामा के इन्कार गर्नुहुन्छ र के कुरा रोज्नुहुन्छ? अनि अर्को क्षेत्रमा मैले भन्नुपर्दा, जब हामी आत्मिक रूपमा, एउटा त शारीरिक जवान जवानी छ, एउटा अर्को चाहिँ आत्मिक जवान जवानीहरू छ। हामी यहाँनिर उमेरमा कोही साना होला, ठुला होला, त्यो सरोकारको विषय भएन। तर आज हामी आत्मिक रूपमा जवान छौँ भने आज के कुरा रोज्दैछौँ र के कुरा छोड्दैछौँ, के कुरा इन्कार हुँदैछ र के कुरा रोजिँदैछ। मोसाले, जवान मोसाले त्यहाँनिर थिचो मिचोमा पर्न रोजे। आज तपाईँको रोजाइ त्यही हो। आज तपाईँको रोजाइ त्यही हो। तपाईँलाई त्यही मनपर्छ? थिचो मिचोमा पर्न नै ठिक छ, ओके, ठिक छ, मलाई थिचो मिचोमा पर्न नै मलाई ठिक छ। ल हेर्नुहोस् त, यो मोसाको रोजाइ कस्तो प्रकारको रोजाइ हो यो। यो एउटा त अधिपति, एउटा यो एउटा एकदम नै यो के भन्छ, राजकुमार हो, मिश्र देशको राजकुमार हो। यो थिचोमिचोमा पर्न पर्ने आवश्यक छैन, तर उल्टै यसले अरूलाई थिचोमिचो गर्न सक्ने अधिकार योसँग छ। तर त्यसले त्यो कुराहरू चाहिँ रोजेन। पहिला कुरो चाहिँ आमाबाट चाहिँ एउटा यो के भन्छ, मिश्र देशको एउटा छोरा हुने त्यो अधिकारबाट पहिला अलग भएर, अझ अलग भएर अनि यहाँनिर चाहिँ सम्बन्ध गाँच्दैछ परमेश्वरको छोरा छोरीहरूसँग। आज धेरै पटक हामीले त्यसो गर्दैनौँ, आज त्यसो गर्दैनौँ। हामी परमेश्वरको छोरा छोरीहरूबाट सम्बन्ध तोडेर हामी संसारसँग अर्को सम्बन्ध हामी गाँच्छौँ। उल्टो भइरहेको छ। हामी परमेश्वरको छोराछोरीहरूसँग, प्रियहरू ध्यान दिनुहोस्, परमेश्वरको छोराछोरीहरूसँग, मण्डलीसँग, विश्वासीसँग आज सम्बन्ध सङ्गति तोडेर हामी अर्कैसँग सम्बन्ध गाँच्न पुग्छ। आज धेरै पटक परिस्थितिले गर्दाखेरि हाम्रो थिचोमिचोमा हो, धेरै पटक तपाईँको घरको कुराहरू, मण्डलीको कुराहरू सहनै नसक्ने हुन्छ, बुझ्नै नसक्ने हुन्छ, लिनै नसक्ने हुन्छ। कस्तो यो कुरा हो, म सहनै सक्दिनँ। तर पनि त्यो व्यक्तिले प्रभुलाई विश्वास गरेको हुन्छ। त्यो मण्डली है, त्यो सायद हुनसक्छ, सायद त्यो व्यक्तिले तपाईँलाई क्षणिक रूपमा सांसारिक कुरा नदिन सकिरहेको होला, तर त्यहाँनिर चाहिँ रोज्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। यिनले चाहिँ त्यो कुरालाई रोज्छ, थिचोमिचोलाई रोज्छ, थिचोमिचोलाई रोज्छ, थिचोमिचोलाई रोज्छ। अनि जुन चाहिँ आज संसारमा त्यो हुनै नसक्ने कुरा हो। कसैलाई पनि थिचोमिचो मन पर्दैन। झन् अमेरिकामा हुनेहरूलाई त धेरै स्वतन्त्रता छ, यो अमेरिकामा हुनेहरूलाई त धेरै स्वतन्त्रता छ, कोही पनि थिचोमिचोमा परेर जिउन चाहँदैन। उनीहरूलाई स्वतन्त्रताको आवश्यकता छ। लडाइँ गर्छ, लडाइँ गर्छ, स्वतन्त्रताको लागि लडाइँ गर्छ। अनि यही स्वतन्त्रताको लागि लडाइँ आज मण्डलीमा छ, यही स्वतन्त्रताको लडाइँ आज दाम्पत्य जीवनमा छ, आज यही स्वतन्त्रताको लडाइँ आज परिवारमा छ। आज तपाईँले थिचोमिचो रोज्दै हुनुहुन्छ?
तपाईँले थिचोमिचो रोज्दै हुनुहुन्छ? तपाईँले एउटा कुरालाई इन्कार गरेर तपाईँले थिचोमिचो रोज्दै हुनुहुन्छ? ठिक छ मेरो जीवनमा, ठिक छ मेरो श्रीमानले बुझ्दैन, ठिक छ, ठिक छ मेरो श्रीमतीले बुझ्दैन, ठिक छ, ठिक छ मेरो अगुवाले बुझ्दैन, ठिक छ, ठिक छ मेरो विश्वासले बुझ्दैन, ठिक छ। मलाई आत्मिक रूपमा थिचोमिचो भए तापनि, मलाई मण्डलीमा नगने तापनि, मलाई परिवारमा नगने तापनि, मलाई मेरो साथीहरूले केही न कामको गर्ने तापनि, मलाई थिचोमिचो नै मलाई मनपर्छ। मैले त्यही रोज्दैछु। म थिचोमिचोको बाटोबाट म बाहिर जान्छु, म थिचिएर जान्छु, म पेलिएर जान्छु। तर याद राख्नुहोस् प्रियहरू, प्रभु येशू ख्रिस्ट जब अन्तिम अवस्थामा गेत्समनीको बगैँचाको अर्थ हो पेलिनु। त्यो चाहिँ के भन्छ, त्यो के भन्छ, त्यो जैतुन, त्यो उसमा डाँडामा जैतुनको अर्थ पेलिनु हो। त्यो गेत्समनीको अर्थ पेलिनु हो। त्यो पेलाइबाट प्रभु जानुभयो। प्रभु येशू, हाम्रो प्रभु येशू त्यो पेलिएर जानुभयो। उहाँलाई कसैले पनि यो संसारमा हुँदाखेरि उहाँलाई अन्तिमसम्म वाह वाह सबैले भनेन। हो, विश्वास गर्ने पनि थिए, तर धेरै मात्रामा पेल्नेहरू थिए, थिचोमिचो पार्ने थिए धेरै व्यक्तिहरू। तर उहाँले ती व्यक्तिहरूलाई चाहिँ उहाँले त्यति ध्यान दिनु भएन। अनि यहाँनिर छ, अनि मिश्र देशको धन दौलत भन्दा ख्रिस्टको निम्ति निन्दित हुनलाई मूल्यवान सम्पत्ति ठाने। अनि यहाँनिर चाहिँ कसरी ख्रिस्ट आउनुभयो पुरानो नियम? प्रभु येशू ख्रिस्टको समय अर्कै हो, मोसाको समय अर्कै हो। मिश्र देशमा त्यतिखेर त येशू ख्रिस्टको आउनु भएको छैन। कसरी मोसाले त्यतिखेर ख्रिस्टको सम्झना गरेको? यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा शब्द छ, एउटा चाहिँ यो पावलले नै लेखेको भनेर भन्ने गर्छ यो हिब्रूको पुस्तक। अनि पावलले यसरी चाहिँ भन्दैछ यहाँनिर, मिश्र देशको धन दौलत भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। त्यतिखेर कसरी मोसाले प्रभु येशू ख्रिस्टको बारेमा सोच्दैछ? किनकि त्यतिखेर पुरानो नियममा त येशू ख्रिस्ट आउनु भएकै छैन। पुरानो नियममा येशू ख्रिस्ट आउनु भएकै छैन। कसरी त्यो येशू ख्रिस्टको निम्ति हो? यहाँनिर वचनहरू चाहिँ मिलाएर भनेको होला नयाँ नियममा, तर भन्न खोजेको चाहिँ त्यतिखेर मोसाले येशू ख्रिस्ट र प्रभु र मुक्तिदाता भनेर चिनेको चाहिँ थिएन। तर त्यतिखेर चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर भन्थे। हो, त्यो कुरालाई चिनेको थियो मोसाले। अनि प्रभुको निम्ति, परमेश्वर सृष्टिकर्ताको निम्ति म चाहिँ निन्दित हुनलाई, अनि म चाहिँ के भन्छ, पेलिनलाई। हेर्नुहोस् त, इन्कार गर्ने कुराहरू, थिचोमिचोमा पर्ने कुराहरू, निन्दित हुने कुराहरू। आज तपाईँले कतिले हजुरलाई चाहिँ इन्कार गरेको छ? सायद तपाईँको गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्रै इन्कार नगरेको होला, सायद आमा बाबाले इन्कार गरेका होलान्, श्रीमान श्रीमतीले इन्कार गरेका होलान् एकअर्कालाई। ए प्रियहरू, यहाँ निन्दित हुने कुरालाई मूल्यवान सम्पत्ति ठानेको छ। यदि तपाईँ निन्दित हुनुहुन्छ, यसको मतलब तपाईँ एकदम ठुलो तपाईँ धनलाई प्राप्त गर्दै हुनुहुन्छ। आज त्यो निन्दा पीडाबाट जाँदै हुनुहुन्छ, भयङ्कर ठुलो सम्पत्ति प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। अनि किनभने त्यसले आफ्नो दृष्टि इनामतिर लगाएका थिए, इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडिदियो। मिश्र देश छोडेको छ। उजाड स्थानमा 40 वर्षसम्म त्यहाँनिर भेडा चराएको छ। ओ प्रियहरू, मिश्र देश छोडेको छ। उसले कसैको छोरा हुन इन्कार गरेको छ। उसले चाहिँ थिचोमिचोमा पर्न रोजेको छ। ख्रिस्टको निम्ति निन्दित हुने कुरालाई मूल्यवान सम्पत्ति, आत्मिकी सम्पत्ति उसले ठानेको छ। अनि त्यति मात्रै नभएर उसले चाहिँ इनामतिर आफ्नो आँखा लगाएको छ। यो लडाइँ गर्ने व्यक्तिहरूले चिन्ता, फिक्री, समस्या, पेलाइ, घोटाइ, थिचोमिचोबाट आज हामीलाई बाहिर निस्किने हो भने नम्बर 1, हामी जवान हुनुपर्छ। नम्बर 2, हामीले केही कुरालाई इन्कार गर्नुपर्छ, केही कुरा रोज्नुपर्छ। यदि इन्कार गर्ने कुरा छैन भने रोज्ने कुरा पनि छैन। जबसम्म रोज्ने कुरा छैन भने, जबसम्म रोज्ने कुराहरू छैन भने प्रियहरू, हामीले कहिले पनि त्यो निन्दालाई, त्यो घृणालाई हामीले कहिल्यै पनि ती कुराहरूबाट पार हुन सक्दैन। अनि हाम्रो नजर चाहिँ सम्पत्तिपट्टि, आत्मिक सम्पत्तिपट्टि हुँदैन, इनामतिर हुँदैन। त्यो आत्मिक सम्पत्ति भनेको इनामतिर हुँदैन। त्यो इनाम चाहिँ के हो प्रियहरू? परमेश्वरले हामीलाई हाम्रो जीवनमा, यस जीवनमा पनि, यस जीवनपछि पनि हामीलाई परमेश्वरले मुकुट राख्नु भएको छ। स्वर्गमा हामीलाई त्यो इनाम राख्नु भएको छ, त्यो मुकुटहरू राख्नु भएको छ। त्यो कुरालाई हासिल गर्नुको निम्ति आज संसारमै हुँदै गर्दाखेरि हामीले के कुरा इन्कार गर्ने, के कुरा रोज्ने, कुन चाहिँ कुरा छोड्ने। हेर्नुहोस् त, त्यहाँनिर छोड्ने, इन्कार गर्ने, रोज्ने, इनामतिर आँखा लगाउने, जहिले पनि इनामतिर। यो इनाम प्राप्त गर्नेहरू मात्रै लडाइँ गर्ने हो। यो इनामपट्टि आँखा लगाउने मात्रै दौड्ने हो। यो इनामपट्टि आँखा लगाउने र दृष्टि गर्ने व्यक्तिहरू मात्रै जहिले पनि हिम्मत नहार्ने हो। आज तपाईँको दृष्टि कतातिर छ? इनामपट्टि छ भने तपाईँ अवश्य दौडिनुहुन्छ, विश्वासको दौड अवश्य दौडिनुहुन्छ, आत्मिक लडाइँ लड्नुहुन्छ। चिन्ता, फिक्री, समस्या, परिस्थिति, बिरामी, घटी, कमी, कमजोरी, थिचो मिचो, निन्दा, हेला, कुनै पनि कुराहरूबाट आफै लड्नु पर्ने। तपाईँको लागि कोही पनि लड्दैन, लड्दैन। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, म सत्य कुरामा भन्दैछु, तपाईँको लागि लड्ने कोही हुँदैन, किनकि उनीहरूको लागि ऊ आफै लड्नु परेको छ। हरेक व्यक्ति आफ्नो चिन्ता, फिक्री, समस्याबाट, निन्दाबाट ऊ आफै लडाइँ लड्नु छ। तपाईँले प्रार्थनाको विषय गर्नुहुन्छ, त्यो व्यक्ति पनि समस्यामै छ। कोही पनि यस्तो व्यक्ति छैन संसारमा जो व्यक्तिसँग समस्यै छैन। कोही पनि यस्तो मण्डली छैन जहाँ चाहिँ समस्यै छैन। कुनै पनि यस्तो परिवार र दाम्पत्य जीवन छैन जहाँ समस्यै छैन। कुनै पनि ठाउँ छैन जहाँ समस्यै छैन। एउटा ठाउँ छ जहाँ समस्यै छैन, त्यो चाहिँ हामी यस संसार छोडेपछि प्रभुको उपस्थितिमा जान्छौँ, जहाँनिर आँसु छैन, जहाँनिर अन्धकार छैन भनेर भनेको छ प्रियहरू। यो संसारमा रहन्जेलसम्म हरेकको एक एक समस्या छ। हामीले एकले अर्कालाई प्रार्थना गर्छौँ, उत्साह दिन्छौँ, हामीले सहयोग गर्छौँ, सहायता गर्छौँ, एक ठाउँमा छ। तर याद राख्नुहोस्, तपाईँको निम्ति लडाइँ गर्ने तपाईँ नै हो। साथ दिने, त्यो लडाइँमा साथ दिने, त्यो लडाइँमा विजय दिने प्रभु हुनुहुन्छ, व्यक्तिले होइन। तर लडाइँ लड्ने, इन्कार गर्ने पनि तपाईँले हो, रोज्ने पनि तपाईँले नै हो, इनामतिर आँखा लगाउने पनि तपाईँले नै हो, अनि छोड्ने कुराहरू पनि तपाईँले नै हो। छोड्ने म यहाँनिर भन्छु, यहाँ नम्बर 1 इन्कार गर्ने, दोस्रो नम्बरमा रोज्ने, तेस्रो नम्बरमा इनामतर्फ आँखा लगाउने, चौथो नम्बरमा छोड्ने, पाँचौँ नम्बरमा स्थिर रहने। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। हालेलुया। आज वचनले भन्छ अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ। मत्तीको पुस्तकमा त्यहाँनिर 24:13 पदमा यहाँले त्यो पढेर हामी प्रभुलाई महिमा दिनेछौँ। हामी आजको जानेछौँ। मत्तीको पुस्तक त्यसको 24 त्यहाँ 13 पद, 13 पदले यसरी भन्छ, 24:13 पदले, म यहाँनिरको निम्ति म पढ्न चाहन्छु। हालेलुया। 24:13 पद, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अर्को संशोधनमा चाहिँ भनिन्छ अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ भनेको छ। आज अन्तिम एउटा शब्द हामीले हेऱ्यौँ, त्यो हिब्रूको पुस्तक 11 अन्तिम स्थिर रहने कुराहरू। नम्बर 1 इन्कार गर्ने कुरा, नम्बर 2 हामीले रोज्ने कुरा, नम्बर 3 त्यो इनामतर्फ आँखा लगाउने कुरा, नम्बर 4 हामीले छोड्ने कुरा। छोड्ने कुरा हामीले इन्कार गरेर मात्रै हुँदैन, हामीले छोड्नु पनि पर्छ। धेरै पटक हामी इन्कार गर्छौँ तर छोड्दैन। धेरै पटक जाँड रक्सीलाई इन्कार गर्छ तर छोड्दैन, कता कता तल तल लगाइरहेको हुन्छ, छोड्दैन। तपाईँले इन्कार गरेर मात्रै हुँदैन, तपाईँले रोजिहाल्नुपर्छ। इन्कार गर्ने बित्तिकै तुरन्तै रोज्नुपर्छ, तुरन्तै रोज्नुपर्छ। तुरन्तै रोज्दाखेरि त्यहाँ रोजेर त्यहाँ बस्ने होइन प्रिय, थिचोमिचोमा मात्रै रोजेर हामीले बिरामी प्रभु बिरामी पठाउनुहोस् भनेर प्रार्थना गर्ने होइन। हामी थिचोमिचोमा हुँदै गर्दाखेरि हामी कष्ट, हामी वेदना, हामीलाई हेला, ल ठिक छ, ठिक छ, म यही कुरामै म थिचोमिचोमा परेर अगाडि म बढ्छु, किनकि मैले रोजेको कुरो के हो भन्ने मलाई थाहा छ। जब तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ, त्यतिखेर नै, त्यतिखेर नै, त्यतिखेर नै हेलित हुँदाखेरि, निन्दित हुँदाखेरि, थिचोमिचोमा पर्दै गर्दाखेरि आँखा कहाँ लगाउने? थिचोमिचो गर्ने व्यक्तिमा होइन, थिचोमिचो गर्ने व्यक्तिमा होइन। हाम्रो आँखा चाहिँ इनामतर्फ लगाउनु पर्छ, इनामपट्टि लगाउनु पर्छ, जहाँबाट हाम्रो गुहार आउँछ। हालेलुया। जुन इनाम चाहिँ सधैँको लागि छ। अनि त्यसो गर्दै गर्दाखेरि, इनामपट्टि आँखा लगाउँदै गर्दाखेरि, आँखा लगाउँदै गर्दाखेरि म त दौडिँदै हो नि, म त दौडिँदै छु नि विश्वासमा, म इनामतर्फ आँखा लगाएर दौडिँदै गर्दा, विश्वासको कदममा दौडिँदै गर्दाखेरि छोड्न पर्ने कुराहरू हुन्छ, बिर्सिन पर्ने कुराहरू हुन्छ, भुल्न पर्ने कुराहरू हुन्छ, तर हामी छोड्दैनौँ, छोड्दैनौँ। हामीलाई केही कुराले अङ्कुशी लगाइरहेको हुन्छ, हामीलाई केही कुराले चाहिँ हामीलाई तानिरहेको हुन्छ। छोड्नु पर्ने कुराहरू हुनुपर्छ। जब हामीले छोड्छौँ नि, तब मात्रै त्यस्ता त्यस्ता व्यक्तिहरू मात्रै स्थिर हुन्छ। तपाईँलाई, तपाईँको परिवारलाई प्रभुले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आज एउटा पाँचवटा कुराहरू मैले भन्दैछु। जब हामी चिन्ता फिक्री त्यो कुराहरूबाट भएर जाँदै गर्दाखेरि हामीले कसरी लडाइँ लड्नु पर्ने हो, कसरी हामी आफै लडाइँ लड्नु पर्ने, मैले पाँचवटा चाबी यहाँलाई दिएको छु। पाँचवटा चाबी। नम्बर 1, तपाईँले केही कुरा इन्कार गर्नै पर्छ, तपाईँले आफ्नो परिचय बुझ्नै पर्छ। मैले अर्को चाबीको मैले फेरि नाम दिएँ, थिचोमिचोमा पर्नलाई हामीले रोज्नुपर्छ। हामीलाई कष्टमा हुँदाखेरि पनि ठिकै छ, म कहाँ छु भन्ने कुरा म बुझ्दछु। तपाईँलाई चिन्ता, फिक्री, कठिन वेदना विभिन्न प्रकारबाट तपाईँ भएर जाँदै गर्दाखेरि ओके, तर त्यतिखेर नै हामीले नम्बर 3 नम्बरको चाबी चलाउनु पर्छ। त्यो चाहिँ हो इनामतर्फ हामीले आँखा उठाउनुपर्छ। त्यसो गर्दै गर्दा, त्यसो गर्दै गर्दा, इनामतर्फ आँखा लगाउँदै गर्दा आज कुन चाहिँ कुराले हामीलाई अङ्कुशी लगाएको छ, कुन चाहिँ कुरा हामीले छोड्नुपर्छ। हेर्नुहोस् त, मिश्र देशलाई छोडिदिएको छ। चाहिएन मलाई धन दौलत, चाहिएन, यो कुराले मलाई अङ्कुशी लगाउँछ, नाइ हुँदैन। यदि म यहीँ बसिरह्यो भनेदेखि चाहिँ मेरो व्यक्तिहरूलाई म यो दासत्वबाट छुटकारा गर्न सक्दिनँ। मैले यो थिचोमिचोबाट मैले मेरा व्यक्तिहरूलाई छुटकारा गर्नुपर्छ। तिनले तुरुन्तै त्यो मिश्र देशको धन दौलत ऐस आरामलाई छोडिदिएको छ। जबसम्म संसारको ऐस आरामलाई छोड्नुहुन्न, जबसम्म ऐस आराम अङ्कुश लगाउने कुरा छोड्नुहुन्न नि, तबसम्म विश्वासीहरू, लिडरहरू, सेवकाईहरू कहिल्यै पनि स्थिर हुन सक्दैन, स्थिर हुन सक्दैन। आज धेरै व्यक्ति स्थिर नहुने कारण उनीहरूले यो पाँचवटा चाबीलाई राम्रोसँग नबुझेको भएर। परमेश्वरले यहाँहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अब फेरि म सोमबार, मङ्गलबार म फेरि आउने ट्युसडे यहाँहरूको अगाडि म उपस्थित हुनेछु। मेरो निम्ति प्रशस्त गरिकन तपाईँहरूले चाहिँ एकदम नै म बिन्ती गर्छु, यहाँहरूले प्रार्थना गरिदिनु होला र यसरी नै आशिषमय वचनहरू ल्याएर परमेश्वरको उपस्थितिमा हामी सबैजना हामी ताजा हुन सकौँ। म फेरि भन्छु एउटा अन्तिम पद, अन्तिम शब्द, तपाईँ आफ्नो निम्ति आफै लड्नुपर्छ। तपाईँ आफ्नो निम्ति, तपाईँले अरूको बाटो हेर्नु हुँदैन। पावलले उनले भन्छन्, मैले विश्वासको लडाइँ लडिसकेको छु। प्रियहरू, ध्यान दिनुहोस्, तपाईँलाई सहयोग गर्ने व्यक्ति सधैँको लागि छैन। ऊ अहिले छ, भोलि छैन। त्यो चाहे आफ्नो श्रीमान किन नहोस्, आफ्नो श्रीमती किन नहोस्, आफ्नै पास्टर किन नहोस्, आफ्नै छोराछोरी किन नहोस्, आफ्नै आमा बुवा किन नहोस्। यसले त मोसालाई आफ्नै आमा बुवाले अन्तिमसम्म त साथ दिन सकेको छैन, परमेश्वरको हातमा छोडिदिएको छ। तपाईँलाई अन्तिमसम्म साथ दिने कोही पनि हुँदैन, किनकि प्रभु बाहेक अरू कोही पनि हुँदैन। मैले मेरो जीवनमा अनुभव गरेको छु, कोही पनि हुँदैन।
कसैको आशा नगर्नुहोस्, कसैको आशा नगर्नुहोस्, किनकि तपाईँले कसै व्यक्तिको आशा गर्ने बित्तिकै तपाईँको चिन्ता, फिक्री, फ्रस्ट्रेसन, विभिन्न प्रकारको कुरा बढ्दै बढ्दै, चिन्ता बढ्दै, डिप्रेसन बढ्दै, एन्जाइटी बढ्दै, मानसिक चिन्ता बढ्दै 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 जान्छ अनि विश्वास घट्दै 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 जान्छ। कसैको आशा नगर्नुहोस्, किनकि अन्तिमसम्म साथ दिने त प्रभु हुनुहुन्छ। यहाँ मोसालाई पनि आमा बुवाले साथ दिएको छैन। कसैको पनि तपाईँले बाटो नहेर्नुहोस्, किनकि प्रभुको बाटो हेर्नुपर्छ भनेर वचनले भनेको छ। यसको मतलब यो होइन कि आफ्नो श्रीमान श्रीमतीलाई विश्वास नगर्ने, यसको मतलब यो होइन आफ्नो आमा बुवालाई इन्कार गर्ने, यसको मतलब यो होइन आफ्नो अगुवा लिडरलाई चाहिँ इन्कार गर्ने, विश्वास नगर्ने, त्यस्तो भन्न खोजेको होइन। उनीहरूसँग सम्बन्ध तोड्ने त्यस्तो पनि भनिनँ मैले। मैले भन्न खोजेको चाहिँ अन्तिमसम्म साथ दिने प्रभु हुनुहुन्छ। कसैले पनि सहयोग सहायता अहिले गरे तापनि भोलि अन्तिमसम्म गर्न सक्दैन। तपाईँको आत्मिक लडाइँ लडन्त तपाईँ आफै लड्ने हो। प्रभुले तपाईँलाई आशिष दिन्छ। जय मसीह।